Hi everybody, hello BBS second year, के छ आरामै हुनुहुन्छ? एक्जाम आइसक्यो, मन आत्तिएको होला, नडराउनुहोस्। आजको यो भिडियोमा हामीले बिजनेस कम्युनिकेसनको 50 मार्क्सलाई कभर गर्ने गरी यो भिडियो लिएर आउँदैछौँ। यदि तपाईँ हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु भने नछुटाउनु होला र छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नुभयो भने अरू अरू भिडियोजहरू पनि आउनेछन्, जस्तो अकाउन्टको, कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टको आउनेछ, फाइनेन्सको आउनेछ, इकोनोमिक्सको आउनेछ है, र अरू सब्जेक्टको पनि आउनेछ। र हामीले भिजन्सको पनि चाँडै नै अर्को भिडियो अपलोड गर्नेछौँ आज नै। त्यो भएको कारणले गर्दाखेरि सब्सक्राइब गर्नुभयो भने नोटिफिकेसन मार्फत तपाईँहरू माझमा छिटो आउनेछ। सो आजको यो भिडियोमा चाहिँ हामीले बिजनेस कम्युनिकेसनको 50 मार्क्सलाई कसरी कभर गर्ने त, बिजनेस कम्युनिकेसनमा कस्तो कस्तो टपिकहरू छ, यदि भिजन्सको तपाईँलाई भिजन एन्ड थमेटिकबाट तपाईँलाई यदि पढ्न आएन, त्यो च्याप्टरहरू सम्झिन सक्नु भएन, अलमोस्ट 43 टपिक छ है। 43वटा टपिकलाई कभर गर्नको लागि नर्मल 5 दिनमा सकिँदैन, यति कुरा बुझ्नुहोस्। र तपाईँसँग अरू अप्सन पनि चाहिन्छ, जस्तो बिजनेस कम्युनिकेसन। बिजनेस कम्युनिकेसनले भनौँ यो भिजन भन्ने बुकलाई लिटरली छुनु भएन भने नि पास गर्नको लागि हेल्प गर्छ बिबिएस सेकेन्ड इयरलाई, जसमा 50 मार्क्स चाहिँ कभर गर्छ। त्यसमा यो 50 मार्क्स कसरी ल्याउने त भन्ने कुरा चाहिँ हामी बिजनेस कम्युनिकेसनको बारेमा हेरौँ। बिजनेस कम्युनिकेसन भन्ने बित्तिकै तपाईँको मनमा आएको होला एकदम सजिलो छ है। बिजनेस कम्युनिकेसन भनेको चाहिँ तपाईँले भनौँ म्यासेजेसहरू सेन्ड एन्ड गर्ने होइन, अथवा भनौँ तपाईँको चाहिँ exchanging of informations between the two and more than peers groups होइन, ग्रुप बिचमा चाहिँ तपाईँले म्यासेजहरूको सेन्ड गर्ने, म्यासेजहरू बिचमा कम्युनिकेसन गर्ने होइन। तपाईँले साथीसँग कुराकानी गर्नुभयो होइन, एज अ बिजनेस डिलको बारेमा, प्रोडक्टको बारेमा, सर्भिसको बारेमा होइन, त्यसको बारेमा कुराकानी गर्नुहुने कि बिजनेससँग रिलेटेड लिएर जति पनि आफ्नो इन्फर्मेसनहरू एक्सचेन्ज गर्नुहुन्छ, it's a business communication. यसको इम्पोर्टेन्ट के छ, यसको टाइप्स के के हो बिजनेस कम्युनिकेसनको होइन, अनि त्यस पछाडि तपाईँको बिजनेस कम्युनिकेसनको मेथड्स के हुन्छ, एलिमेन्ट्स के हुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँले यो बिजनेस कम्युनिकेसन एन्ड स्किल भन्ने भित्रमा पढ्नुपर्छ। भोलि तपाईँ कुनै अर्गनाइजेसनमा गइसकेपछि पनि यो कुरा सम्पूर्ण चाहिन्छ। ओके, यो कोर्स कन्टेन्टतिर लागौँ। तपाईँहरूसँग अलमोस्ट 8वटा च्याप्टर हुन्छ। यो 8वटा च्याप्टरमा के के पढ्नुपर्छ त भन्दाखेरि the communication process, communication प्रोसेसभित्र कम्युनिकेसनको एलिमेन्ट्सहरू के के पर्छ, राइट, त्यस पछाडि मेथड्स के के हो, राइटिङ स्किल के के छ, यो कुरा हेर्नुपर्छ। बिजनेस कम्युनिकेसनको मेथड, फङ्सन, च्यालेन्जेस, प्रिन्सिपलहरू हेर्नुपर्छ। Skill and values in business communication, यो च्याप्टरबाट चाहिँ प्रोफेसनलिजम, लिडरसिप स्टाइलहरू होइन, charismatic leadership style, professional leadership style हो, यो एकदमै धेरै इम्पोर्टेन्ट छ। यो skill and values in business communication, यहाँबाट तपाईँको लागि एकदम धेरै क्वेसन सोधिरहेको छ प्रिभियस एक्जाममा पनि। इलेक्ट्रोनिक एन्ड अदर म्यासेजेस भनेको छ, मेमो राइटिङहरू लेख्न सोध्छ यहाँबाट है, ठिक छ। अनि एडभर्टिजमेन्टहरू लेख्नको लागि यहाँबाट इलेक्ट्रोनिक एन्ड अदर म्यासेजमा नोटिसहरू कसरी पब्लिस गर्ने भन्ने कुराहरू। रिपोर्ट एन्ड प्रपोजलभित्र बिजनेस प्लानहरू, रिपोर्टहरू बनाउनु पर्ने हुन्छ। ओरल कम्युनिकेसनभित्र ओरल कम्युनिकेसनको इम्पोर्टेन्ट पर्न सक्छ, इथिकल भ्यालुजहरू पर्छ। अनि भिजुअल कम्युनिकेसनभित्र चार्ट्स, पिक्चर्सहरूको बारेमा कुराकानी गर्छ र इम्प्लोइमेन्ट कम्युनिकेसन भनेर चाहिँ हामीले अलमोस्ट 8वटा टपिकलाई कभर गर्नुपर्ने हुन्छ। यो 8वटा टपिकलाई कभर गरिसकेपछि 50 मार्क्स आउँछ। सो अब यो 50 मार्क्सभित्र कभर गर्नलाई यो first chapter the communication process भन्ने च्याप्टरभित्र के के पर्छ त, यो डिस्कस गरौँ। सो सबैभन्दा सुरुमा एलिमेन्ट्स पर्छ। एलिमेन्ट्स भनेको तपाईँ सोच्नुहोस् यसरी, एउटा म्यासेज फ्लो गर्नलाई, एउटा अर्गनाइजेसनबाट अर्को अर्गनाइजेसनमा एउटा म्यासेज जानलाई के के साधन चाहिन्छ, एलिमेन्ट्स, ठिक छ। के के साधन चाहिन्छ भन्दाखेरि एउटा सबैभन्दा सुरुमा के चाहिन्छ, सेन्डर चाहिन्छ। म्यासेज पनि कसले पठाउनु चाहियो, म्यासेज चाहियो, ठिक छ। त्यस पछाडि इन्कोडिङ हुनु पऱ्यो, त्यसको प्रोसेस हुनु पऱ्यो। इन्कोडिङ भनेको चाहिँ कसैले चाहिँ त्यो बिचमा डाटा नचोरोस् होइन, त्यसलाई चाहिँ के हुनु पऱ्यो, इन्कोडिङ हुनु पऱ्यो। त्यस पछाडि तपाईँको के हुन्छ, च्यानल हुन्छ होइन। अब म्यासेज कहाँबाट फ्लो गर्ने त, यसको च्यानल मिडियम हुन्छ। त्यस पछाडि डिकोडिङ हुनु पऱ्यो। म्यासेज चाहिँ अब जब रिसिभरले पठाउँछ इन्कोड गरिदिन्छ, अब त्यस पछाडि जब तपाईँले सेन्डरले पठाइसकेपछि इन्कोड हुन्छ, रिसिभरले पाउने बेलामा के हुन्छ, डिकोड हुन्छ। त्यसो डिकोडिङ हुनु पऱ्यो। रिसिभर हुन्छ, रिसिभरले बुझो बुझेन कस्तो म्यासेज थियो, फिडब्याक आउँछ, तिनी के हुन् भनेपछि एलिमेन्ट्स हुन्, ठिक छ। अर्को मेथड्स भनेको छ। मेथड्स अफ कम्युनिकेसन भनेको भिजुअल कम्युनिकेसन होला, भर्बल कम्युनिकेसन होला, नन भर्बल कम्युनिकेसन होला, ओरल कम्युनिकेसन होला, फेस टु फेस कम्युनिकेसन होला, इन्टरभ्यू कम्युनिकेसन होला, ग्रुप कम्युनिकेसन होला, is a methods of communication. कस्तो कस्तो प्रकृतिको कम्युनिकेसनको टाइप्स हुन्छ, यो कुरा भयो। The writing process, writing process भनेको तपाईँको राइटिङलाई कसरी क्ल्यारिटी लिएर आउने, नन बाइसेस कसरी बनाउने भन्ने कुरा हुन्छ। यसमा चाहिँ तपाईँको प्रि राइटिङ, ड्राफ्टिङ, राइटिङ होइन, अनि त्यस पछाडि लास्टमा एडिटिङ, यो कुरा चाहिँ तपाईँले यहाँनिर राइटिङ प्रोसेसमा हेर्नुपर्ने हुन्छ। बेरियर्स अफ कम्युनिकेसन भनेको जस्तो तपाईँले एउटा च्यानलबाट अर्को च्यानलमा म्यासेज फ्लो गर्दै हुनुहुन्छ भने त्यसको के के बेरियर्सहरू हुन सक्छन्, के के अवरोध आउन सक्छन् त भन्दाखेरि टेक्निकल, अभियसली म्यासेज पठाउँदाखेरि तपाईँको त्यो मिडियममा विभिन्न कुराहरू चाहिँ इन्टरप्ट हुनसक्छ, डेटा चाहिँ क्रास हुनसक्छ होइन। अब पठाएको कुरा कम्युनिकेसन ब्यारियर हुनसक्छ, तपाईँको चाहिँ जेन्डर ब्यारियर हुनसक्छ होइन।
कल्चरल ब्यारियरहरू हुनसक्छ, तपाईँले एउटा ल्याङ्ग्वेजमा पठाउनु भएको थियो, उताबाट अर्को ल्याङ्ग्वेजमा नबुझ्न सक्ने चाहिँ अवस्थाहरू हुनसक्छ। त्यो के हो भन्दाखेरि ब्यारियर्स अफ कम्युनिकेसन, टेक्निकल इस्युहरू आउन सक्छ। These are all the things are barriers communication. Okay, so definitions. अर्को भनेको चाहिँ बिजनेस कम्युनिकेसनको definition. Business communication is a process of exchanging the informations between the one organization to another organizations, है, ठिक छ। अर्को भनेको फङ्सन, बिजनेस कम्युनिकेसनको फङ्सन्स, कम्पोनेन्ट्स के के छ, टाइप्स के के हुन्, प्रिन्सिपल र च्यालेन्जेस के के छ, यो कुरालाई चाहिँ यो च्याप्टरबाट मस्टली हेर्नु होला, अरू हेर्न पर्दैन। यति हेर्नुभयो भने यो च्याप्टर कभर हुन्छ। सो च्याप्टर 3मा इम्पोर्टेन्स के को importance, skill and values of बिजनेसको इम्पोर्टेन्स के छ, बिजनेस कम्युनिकेसनको, टाइप्स अफ कम्युनिकेसन, कस्तो कस्तो प्रकृतिको कम्युनिकेसन छ, अघि हामीले हेरिसक्यौँ, verbal communication, non verbal communication, gestures, postures, होइन। त्यस पछाडि अर्को भनेको इथिकल भ्यालुज। इथिकल भ्यालुज भनेको there should be the ethicals considerations between the organizations, होइन। Who work in the organizations, employee must be ethical, होइन। हामीले पठाएको म्यासेजेसहरू के हुनु पर्यो, इथिकल हुनु पर्यो, होइन। कुनै पनि बाइयस हुनु भएन, कसैलाई चाहिँ तपाईँले पर्सनल कुराहरू चाहिँ लाइक हुन्छ नि गाली गलोज गर्ने खालको चाहिँ हुनु भएन। त्यो चाहिँ के हो, इथिकल भ्यालुजहरू हुन्छ, त्यो भित्र पर्ने भयो। अर्को भनेको इन्टरलेक्चुअल सेन्सिटिभिटी, इन्टरकल्चरल सेन्सिटिभिटी भन्छ। इन्टरकल्चरल सेन्सिटिभिटी भनेको त्यो अर्गनाइजेसनमा काम गर्दाखेरि एउटा कन्ट्रीबाट मात्रै त मान्छे हुँदैन, डिफ्रेन्ट डिफ्रेन्ट कल्चरको, डिफ्रेन्ट डिफ्रेन्ट जेन्डरको, डिफ्रेन्ट डिफ्रेन्ट रेसको, डिफ्रेन्ट डिफ्रेन्ट इथनिसिटीको मान्छेहरू हुन्छ र त्यहाँ कल्चरल एक्सचेन्ज हुन्छ र उनीहरू चाहिँ के गर्छन्, एक आपसमा काम गर्छन् र अर्गनाइजेसन्समा चाहिँ काम गर्छन्। त्यो ग्रुपमा ग्रुपिजम हुन्छ, होइन। त्यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कल्चरको मान्छे, डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीबाट, होइन, डिफ्रेन्ट डिफ्रेन्ट जेन्डरबाट चाहिँ मान्छेहरू आएको हुन्छ भने त्यसलाई इन्टरकल्चरल सेन्सिटिभिटी भन्छ। इन्टरकल्चरल सेन्सिटिभिटी भनेको मतलब चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपको मान्छे, डिफ्रेन्ट डिफ्रेन्ट इथनिसिटीको मान्छे, डिफ्रेन्ट डिफ्रेन्ट कल्चरको मान्छे एउटै अर्गनाइजेसनमा आएर काम गर्नु र त्यसलाई चाहिँ के गर्नु भन्दाखेरि चाहिँ एज अ म्यानेज गर्नु भनेकै इन्टरकल्चरल सेन्सिटिभिटी। ओके, त्यस पछाडि अर्को 4 नम्बरमा एलिमेन्ट्स भनेको मेमो राइटिङ, नोटिस। जस्तो तपाईँको आज कलेज बिदा छ भनेर कलेज दिइदिन्छ नि, के गर्नु पर्यो, फ्लो गर्नु पर्यो। This is है, this is to notify that भनेर तपाईँलाई के गर्छ, सर्कुलेट गर्छ नि। त्यो नोटिसको चाहिँ हामीले छुट्टै भिडियोज लिएर आउनेछौँ। के के को भन्दाखेरि यो मेमोको, नोटिसको, इमेल राइटिङको, ब्लगको, एडभर्टिजमेन्टको, बिजनेस प्लानको, प्रपोजलको र रिपोर्ट राइटिङको। यो एकदम धेरै इम्पोर्टेन्ट छ। मेमो, नोटिस, इमेल, ब्लग र एडभर्टिजमेन्ट मध्ये एउटा फिक्स आउँछ। त्यस पछाडि बिजनेस प्लान, प्रपोजल र रिपोर्ट्स मध्ये कुनै एउटा फिक्स हुन्छ। बिजनेस प्लान बनाउन अथवा प्रपोजल लेख्ने अथवा रिपोर्ट्स लेख्ने, यो मध्ये कुनै एउटा सोध्ने गर्छ है तपाईँहरूको इक्जाममा। त्यही भएर यो च्याप्टर 4 र च्याप्टर 5बाट मेमो, नोटिस, इमेल राइटिङ र एडभर्टिजमेन्ट लेख्नको लागि चाहिँ एकचोटि प्र्याक्टिस गरिदिनु होला, अथवा हामीले भिडियोजहरू अपलोड गरिदिनेछौँ, त्यो पनि हेर्नु होला। र अर्को च्याप्टर 6मा टेलिफोन कल्सको बारेमा हेर्छ है। भनेको मतलब ओरल कम्युनिकेसन, मुखले बोलेर by using the word to communicate the each and to communicate from the one to another person. तपाईँले एउटा मान्छेबाट अर्को मान्छेसँग कम्युनिकेट गर्दाखेरि चाहिँ वर्डको युज गर्नुहुन्छ है, शब्दको युज गर्नुहुन्छ भने त्यसलाई ओरल कम्युनिकेसन भनिन्छ। टेलिफोन कल्स हामीले बोल्दाखेरि होइन। त्यसै गरी oral communications and non verbal कम्युनिकेसनको बारेमा कुराकानी गर्छ। नन भर्बल कम्युनिकेसन भनेको जेस्चर, पोस्चर्स भन्छ नि, भने जस्तो तपाईँले चाहिँ नमस्कार भनेर भन्नुभयो भने ओरल कम्युनिकेसन, यस्तो गर्नुभयो भने त्यो के नन भर्बल कम्युनिकेसन। वर्ड चाहिँ हुँदैन तर तपाईँको जेस्चर्स, बडी ल्याङ्ग्वेजले चाहिँ के गर्छ, बोल्छ भनेदेखि त्यसलाई नन भर्बल कम्युनिकेसन भनेर भनिन्छ। त्यस पछाडि अर्को प्रिन्सिपल यो पिक्चर्स, चार्ट्स एन्ड ग्राफिक्स भनेको चाहिँ भिजुअल कम्युनिकेसनमा, भिजुअल कम्युनिकेसन भनेको चाहिँ हामीले कुनै पनि पिक्चर्स हेऱ्यौँ भने त्योबाट के कुरा आइडियाजहरू पाउन सकिन्छ, त्यसको चाहिँ तपाईँको चाहिँ पिक्चरको इलिस्ट्रेसनहरू, चार्ट, ग्राफिक्सहरू होइन, त्यसको बारेमा। र लास्टमा छ इम्प्लोइमेन्ट कम्युनिकेसन भन्ने च्याप्टर छ। यो इम्प्लोइमेन्ट कम्युनिकेसनमा चाहिँ तपाईँलाई के सोध्छ भन्दाखेरि इम्प्लोइमेन्ट रिक्रुटमेन्ट सिस्टम, इम्प्लोइमेन्टलाई कसरी चाहिँ भर्ना गरिन्छ होइन, रेजुमे कसरी बनाउने, तपाईँ कुनै पनि कम्पनीमा अप्लाई गर्न जाँदै हुनुहुन्छ भने how to apply यो कुरा हुन्छ। र लेटर्स, जब एन्ड इन्टरभ्यू भनेको छ लेटर्स राइटिङहरू भनेको जब एप्लिकेसन, जब एप्लिकेसनको कभर लेटरहरू कसरी लेख्ने, यी कुराहरू छ। र यो 8 च्याप्टर पनि एकदमै धेरै इम्पोर्टेन्ट नै छ। अब यसमा हामी इम्पोर्टेन्ट च्याप्टरको बारेमा कुराकानी गरौँ त कम्युनिकेसन प्रोसेस, यहाँबाट त एउटा क्वेसन फिक्स नै आउँछ है, एउटा क्वेसन फिक्स नै आउँछ तपाईँहरूलाई। त्यस पछाडि बिजनेस कम्युनिकेसन्स, यो भनेको प्रिन्सिपल च्यालेन्जेसहरू आउन सक्छ, केसमा पनि सोधिन सक्छ। इलेक्ट्रोनिक र अदर म्यासेज, यो पनि इम्पोर्टेन्ट छ, यहाँबाट एउटा क्वेसन त फिक्स नै सोध्छ। रिपोर्ट एन्ड प्रपोजल, यो पनि इम्पोर्टेन्ट छ। र ओरल कम्युनिकेसन, भिजुअल कम्युनिकेसनलाई एक्सचेन्ज गरेर पढ्नु होला, यो दुईवटा पनि इम्पोर्टेन्ट नै हो, ठिक छ। र त्यस पछाडि इम्प्लोइमेन्ट कम्युनिकेसनमा तपाईँलाई यो रेज्युमे, त्यस पछाडि कभर लेटर, जब इन्टरभ्यू, यो मध्ये कुनै एउटा सोध्न सक्छ।
सो यति तपाईँले प्रिपरेसन गर्नुभयो भनेदेखि तपाईँको 50 मार्क्स कहीँ पनि जाँदैन अबको 5 डेज पछाडि, ठिक छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो च्यानललाई चाँडोभन्दा चाँडो सब्सक्राइब गर्नुहोला र यदि तपाईँलाई अरू अरू भिडियोज पनि चाहिन्छ भने कमेन्ट गर्नुहोला र हामी आजै तपाईँहरूलाई चाहिँ यसको चाहिँ भिडियोजहरू प्रोभाइड गरिदिनेछौँ। Memo, notice, email, blog, advertisement र त्यस पछाडि resume, cover letters and job interview, यतिको चाहिँ भिडियोज हामी प्रोभाइड गरिदिनेछौँ। अरू त तपाईँहरूले हेर्न सकिहाल्नुहुन्छ, त्यसो धेरै गाह्रो छैन। र अब आयो कुरा हाम्रो अर्को भनेको चाहिँ तपाईँले भिजन्स अथवा थीमेटिक एन्थोलोजी भन्ने च्याप्टरबाट culture and society, money and management के के छ होइन, सो त्यो कुरा चाहिँ हामी के गर्छौँ भन्दाखेरि सर्टकटमा इन वान भिडियोमा सम्पूर्ण कुराको समरी प्लस इम्पोर्टेन्ट क्वेसन्सहरू प्रोभाइड गरिदिनेछौँ। त्यो भएको कारणले गर्दा हाम्रो एनडी गुरु च्यानललाई फलो गर्नुहोला र यस्तै यस्तै भिडियोजको लागि चाहिँ हामीलाई सपोर्ट गर्नुहोला। र यदि यो भिडियो तपाईँको लागि हेल्पफुल छ भनिसकेपछि पक्कै पनि तपाईँको साथीको लागि हेल्पफुल हुनसक्छ। त्यही भएर don't forget to share among with your friends र सबैजनाले राम्रो गर्नुहुनेछ भन्ने आशा गरेको छु। Good luck.